नमस्कार, म डाक्टर चेतना। सबैलाई तिहारको शुभकामना है। अब म पनि घुम्न हिँडेँ है। अब प्राय मेरो बिरामीहरूको के गुनासो हुन्छ भने, डाक्टर साहब किन तौल घटेन, किन सुगर घटेन, कोलेस्ट्रोल टिजी किन हाई भन्दाखेरि, मेरो थुप्रै पेसेन्ट्सहरूले के भन्छन् भने, हाम्रो त यसपालि धेरै घुम्न पर्ने भयो, हाम्रो काम पेसा घुमेको घुमे गर्नुपर्छ, हाम्रो प्राय बाहिर खानुपर्छ, बाहिर केही पाइँदैन खानालाई भन्ने हुन्छ है। अब आज पनि मैले ब्रेकफास्ट बाहिरै खाइरहेको छु। यो तपाईँहरूको चोइस हो के, खाना सिक्नुहोस्। अब हेर्नुहोस् यो अन्डा मैले यहाँ अमलेट बनाउन लगाएँ, तपाईँ बोइल्ड अन्डा पनि खान सक्नुहुन्छ, टन्न तरकारी हाल्न लाउनुहोस्, चिल्लो कम हाल्नुहोस् भन्नुहोस् होइन। मैले यहाँ पुरीको अप्सन पनि थियो, मैले यहाँ आलु पराठा खाइरहेको छु, चिल्लो कम हालिदेऊ भने तरकारी खाइरहेको छु, दही पनि छ होइन, अप्सन टन्नै छ के। तर हाम्रो आँखा त्यही समोसा, त्यही बिस्कुट चिया होइन, त्यही डोनटमै जान्छ। अबदेखि बहाना नगर्नुहोस् है। हेर्नुहोस्, हेल्दी चिज अनहेल्दी चिज जहाँ पनि हुन्छ, तर तपाईँको आँखा जहिले पनि नचाहिने चिजमै जान्छ। डोनट, समोसा, बिस्कुट चिया होइन, यति हेल्दी चिज हुँदा हुँदा तपाईँ किन तपाईँको वेट, तपाईँले तौल घटाउन सक्नुहुन्छ, सुगर घटाउन सक्नुहुन्छ, कोलेस्ट्रोल टिजी सबै तपाईँ मेन्टेन गर्न सक्नुहुन्छ। बहाना छोडिदिनुहोस्।